بسم الله الرحمن الرحيم.
بسم الله والحمد لله والصلاة والسلام على من لا نبي بعد أما بعد. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. رب زدني علما سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم. आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, सर्वप्रथम सबै किसिमको गुणगान र सबै किसिमका प्रशंसा मात्र त्यो ब्रह्माण्डका सृष्टिकर्ता प्रभु प्रतिपालकका लागि हुन्, जसले हामीहरूलाई यस संसारमा सृष्टि गर्नुभएका छन् र ती कुराहरूमध्ये सबभन्दा सर्वश्रेष्ठ र सबभन्दा सम्मानित व्यक्ति बनाउनु भएका हो। त्यसपछि अल्लाहका लाख लाख दया र कृपा होस् हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि र सँगै त्यो साथीहरूमाथि पनि जसले अल्लाह तालाको सन्देशलाई स्वीकार गर्दै यस संसारबाट बित्नुभएका छन् र महाप्रलयको दिनसम्म हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका अनुसरण गर्ने अनुयायी साथीहरूमाथि पनि। आदरणीय दाइ भाइहरू, आज म तपाईहरूको सामनेमा केही अति महत्त्वपूर्ण कुराहरू राख्न जाँदैछु, तपाईहरू ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम मेरो केही प्रश्न छ, चाहिँ के छ, त्यो चाहिँ के छ, के तपाईँ स्वर्गमा जान खोज्नुहुन्छ? के तपाईँ आनन्दमय जीवन बिताउन खोज्नुहुन्छ? के तपाईँ यस संसारभन्दा राम्रो र बेस जीवन बिताउन खोज्नुहुन्छ? के तपाईँ संसारभन्दा दस्यु संसार जस्तो संसारका मालिक बन्न खोज्नुहुन्छ? के तपाईँ नर्कको आगोबाट मुक्ति पाउन खोज्नुहुन्छ? के तपाईँ यस सांसारिक जीवनमा दुःख पाएको हिसाबले यस सांसारिक जीवनमा दुःख पाइराख्नु भएको छन्, त्यो दुःखको बदलामा सांसारिक जीवनमा राम्रो र बेस जीवन चाहनुहुन्छ? यदि चाहनुहुन्छ र सत्यमा नै चाहनुहुन्छ भने त तपाईँ मेरो कुराहरू आज जो म तपाईहरूको सामनेमा राख्दैछु ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम म तपाईहरूको सामनेमा त्यो स्वर्गको बारेमा कुरा राख्दछु, जस स्वर्गको लागि यस संसारमा हामी, तिमी र संसारका जे जति व्यक्तिहरू छन् सबैले प्रयास गर्दैछन्, तर त्यो स्वर्गको प्राप्ति कसरी हुने, कुन तरिकाले पाउन सक्छ, के हामीले भनेर र हामीले विचार गरेर नै पाउन सक्नुहुन्छ भने या उसको लागि केही कुराहरू पनि गर्नुपर्छ, केही प्रयास गर्नुपर्छ। त ल सुनौ स्वर्गको बारेमा केही कुराहरू, त्यसपछि म तपाईहरूको सामनेमा अरू कुरा राख्छु। यो कुरा याद राख्नुहोस् कि आज म तपाईहरूको बारेमा जो स्वर्गको बारेमा कुरा राख्न जाँदैछु त्यो चाहिँ कुरान मजिदको सुरतुल वाकियाको केही अंश छ, तीबाट र त्यसपछि अरू केही कुराहरू राख्छु। त सुन्नुहोस् अल्लाह तालाका शुभ भनाइ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। वस्साबिकून अस्साबिकून, र जो अगाडिवाला छन् उनीहरू त अगाडिवाला नै हुन्। उलाइकल मुकर्रबून, तिनीहरू बिल्कुल अल्लाहका समाप्तिया प्राप्त हुन्, अल्लाहका निकटवर्ती भक्त मध्येका हुन्। फी जन्नातिन नईम, अनुकम्पाले भरिएको जन्नतमा छन्। सुल्लतुम मिनल अव्वलीन, धेरै ठुलो समूह त अघिका मानिसहरूको हुनेछन्।
وقليل من الآخرين, र थोरै पछिका मध्येबाट। अला सुरुरिम मौदूनह, यिनीहरू सुनका तारहरूले बनेको पलङहरूमाथि। यतादेखि चाहिँ अल्लाह तालाले स्वर्गको बारेमा केही कुराहरू भनिराख्नु भएको छन्। स्वर्गमा के के कुराहरू भेटाउँछ त्यसका केही मात्र झलक यता म तपाईहरूको सामनेमा राख्दछु र यो कुरानको यो आयतहरूबाट सुन्नुहोला। अल्लाह तालाले के भन्नुभएका छन्? अला सुरुरिम मौदूनह, यिनीहरू सुनका तारहरूले बनेका पलङहरूमाथि। मुत्तकिईन अलैहा मुतकाबिलीन, एक अर्काको सामुने तकिया लगाएर बसेको हुनेछन्। यतूफु अलैहिम विल्दानुम मुखल्लदून, उनको पासमा किशोरहरू सधैँ बालक नै रहनेछन्, आउँदै जाँदै गर्नेछ। बिअक्वाबिन व अबारीक व कअसिम मिन मईन, अर्थात् प्याला र जगमा स्वादिलो पेयले भरिएको पात्र लिएर हिँडिरहनेछन्। ला युसद्दऊन अन्हा वला युनजिफून, जसबाट न त टाउकोमा दर्द हुनेछ र न उनको बुद्धिमा विकार आउनेछन्। वफाकिहतिन मिम्मा यतखय्यरून, र त्यस्ता फलहरूको साथ जुन कि उनले रुचाउँछन्। वलहमि तैरिम मिम्मा यश्तहून, र पन्छीका मासु जुन तिनीहरूले रुचाउँछन्। वहुरुन ऐन, र ठुल्ठुला आँखा भएकी अप्सरा हुरहरू हुन्। कअम्सालिल लुलुइल मक्नून, जो लुकेको मोती जस्ती हुनेछिन्। जज़ाअम बिमा कानु यामलून, यो उनीहरूको कर्मको प्रतिफल हो। ला यसमऊन फीहा लग़वन वला तअसीमा, त्यहाँ न व्यर्थका कुराहरू सुन्नेछन् र न गुनाहका। इल्ला क़ीलन सलामन सलामा, उनीहरूको आपसमा सलामको आदान प्रदान मात्र हुनेछ। वअस्हाबुल यमीन मा अस्हाबुल यमीन, र दाहिना हातवालाहरू निकै भाग्यशाली हुनेछन्। फी सिदरिम मखदूद, उनी काँडा नभएका वैरहरू। वतल्हिम ममदूद, र गुच्छेदार केराहरू। वज़िल्लिम ममदूद, र परसम्म फैलिएका छायाहरू। वमाइम मस्कूब, र पानीका झरनाहरू। वफाकिहतिन कसीरह, र प्रशस्त फलहरूमा। ला मक़तूअतिन वला ममनूअह, जुन कहिले समाप्त हुने छैन र उनीबाट कसैले रोक्ने छैन। वफुरुशिम मरफूअह, र अग्ला अग्ला ओछ्यानमा हुनेछन्। इन्ना अंशअनहुन्न इन्शाआ, हामीले उनीहरूका स्वास्नीहरूलाई विशेष प्रकारले सृष्टि गरेका छौँ। फजअलनाहुन्न अबकारा, अनि उनीहरूलाई हामीले कुमारी पवित्र बनायौँ। उरुबन अतराबा, समान उमेरकी र मायालु। लिअस्हाबिल यमीन, दाहिने हातवालाहरूको निम्ति हुन्। आदरणीय दाइ भाइहरू हो, यहाँसम्म म तपाईहरूको सामनेमा स्वर्गमा भेटाउने कुराहरू र स्वर्गीयहरूको लागि जो सुविधा अल्लाह तालाले उपलब्ध गराउने छन् त्यसको बारेमा केही कुराहरू मैले राखेको छु। तपाईहरू सुन्नुभएको छ कि अल्लाह ताला स्वर्गीयहरूको लागि के के कुराहरू तयार पार्नु भएको छ। त हे मेरो दाइ भाइ दिदी बहिनीहरू हो, के तपाईहरू पनि यो स्वर्गमा जान खोज्नु भएको छ? यदि जान खोज्नु भएको छ त मैले भनेको कुराहरू मान र मैले हिँडेको बाटोतिर लाग्न प्रयास गर, किनकि यो बाटो नबाट नै तपाई स्वर्गमा पुग्न सक्नुहुन्छ। र यदि यो बाटोबाट यदि तपाई अर्को बाटोतिर लाग्नुहुन्छ भने, यो बाटो छाडेर अर्को बाटोलाई रोज्न खोज्नुहुन्छ भने त त्यो बाटोबाट कहिले पनि स्वर्गमा जान सक्नुहुन्न। आदरणीय दाइ भाइहरू हो, हामीलाई या हामीले तपाईलाई अल्लाहको स्वर्गमा लैजान खोजेका छौँ र अल्लाहको स्वर्गतिर लान खोजेका छन्। तपाईहरू हामीहरूको कुरामाथि ध्यान दिनुहोला र हामीहरूसित सम्पर्क राख्नुहोला। हामी तपाईहरूको लागि निस्वार्थी भएर तपाईको सेवा गर्नेछौँ। तपाईलाई धर्म र शास्त्रको बारेमा जेसुकै पनि जानकारी चाहियो भने हामी उपलब्ध गराउनका लागि तयार छौँ। सँगै इस्लाम धर्म रोजेपछि इस्लामिक आधारले तपाईहरू मेरो दिदी बहिनी दाई भाइहरू जस्तै नै हुनुहुन्छ। फेरि म र हाम्रो मुस्लिम समुदायका साथीहरूले अवश्य नै तपाईहरूलाई सहयोग गर्ने हो। त इस्लाम धर्मका केही फाइदाहरू म तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु, त सुन्नुहोला र ध्यान दिनुहोला र यो प्रयास गर्नुहोस् कि यो फाइदाहरूबाट तपाई पनि फाइदा उठाउनुहोस्। इस्लामबाट व्यक्ति तथा समाजलाई अनेकौं फाइदाहरू छन्। यस वक्तव्यमा म तपाईहरूको लागि यस वक्तव्यमा म तपाईहरूको लागि इस्लाम धर्मबाट के के फाइदाहरू हुन्छ या इस्लाम धर्म स्वीकार गर्ने व्यक्तिहरूलाई के के कुराहरू भेटाउँछ त्यसको कुरा म तपाईहरूको सामनेमा राख्दैछु। सर्वप्रथम अनन्त स्वर्गको प्राप्ति, अनन्त स्वर्गको प्राप्ति, जो स्वर्गको बारेमा या कि जुन स्वर्गको बारेमा मैले तपाईहरूको सामनेमा सुरुमा नै भनेको यो स्वर्गमा के के कुराहरू छन् र के के कुराहरू प्राप्त हुनेछन् त्यसको बारेमा म तपाईहरूको सामनेमा सुरुमा नै भनेको। त अल्लाह तालाले कुरान मजीदमा यो स्वर्गको बारेमा सुरा बकरा जो सुरा नम्बर 2 आयत नम्बर 25 मा के भन्नुभएको छन् त्यो कुरा पनि म तपाईहरूलाई सुनाउन प्रयास गर्दैछु। त ल सुन्नुहोला अल्लाह तालाले के भनिराख्नु भएका छन्। وبشر الذين آمنوا وعملوا الصالحات أن لهم جنات تجري من تحتها الأنهار كلما رزقوا منها من ثمرة رزقا قالوا रिज़्क़न क़ालू हाज़ा अल्लज़ी रुज़िक़ना मिन क़ब्ल व उतू बिही मुतशाबिहा वलहुम फीहा अज़वाजुम मुतहहरतुन वहुम फीहा खालिदून। र आस्था राख्ने र असल काम गर्ने मानिसहरूलाई स्वर्गको शुभ समाचार दिनु, जसमुनि नहरहरू बगिराखेका छन्। जब तिनीहरूलाई फलको आहारा दिइनेछ, जब त तिनीले भन्नेछन्, यी त तिनै हुन् जुन हामीलाई पहिला दिएको थियो। ती मिल्दोजुल्दो फल हुनेछन् र त्यहाँ तिनीहरूका लागि पाक पवित्र पत्नीहरू हुनेछन् र तिनीहरू सधैँ त्यहीँ बस्नेछन्। र पाक पवित्र पत्नीको विशेषताहरू के हुनेछ भने म सुरुमा नै तपाईहरूलाई भनेको थिएँ कि तिनीहरू कुँवारी हुनेछन् र तिनीहरूको बारेमा अरू के के विशेषता छन् जो अहिले नै तपाईहरूको सामनेमा भनेको। त के हामी त्यो पाक पवित्र पत्नी प्राप्त गर्नका लागि प्रयास गर्दैछौँ? याद राख्नुहोस् कि यदि हामी यस संसारिक जीवनमा संसारिक पत्नीको लोभ लालचमा परेर हामी अल्लाहलाई चिनेनौँ र अल्लाहले हामीहरूको लागि रोजेको बाटोलाई हामीले रोजेनौँ भने त यो संसारिक पत्नी हामीलाई काम आउने छैन। हामीहरूको लागि त्यो पत्नी नै काम आउनेछ जो संसारमा पनि हामीलाई ईश्वरको बाटोमा साथ दिन्छ र अल्लाहले रोजेको बाटोलाई अपनाउँछ। अरू सुन्नुहोला, अल्लाह तालाले एक अर्को ठाउँमा भन्नुभएका छन् कि अल्लाह तालाले एक अर्को ठाउँमा भन्नुभएका छन्, त्यो पनि सुनि नै हाल्नुहोस् कि अल्लाह ताला के भन्नुहुन्छ। तर यो कुरा सधैँ हामी याद राखौँ कि यो सबै कुराहरू त्यो व्यक्तिको लागि अल्लाह तालाले तयार पारेका छन् जुन चाहिँ स्वर्गको बाटो इस्लामलाई अपनाएको छन्। अल्लाह तालाका शुभ भनाइ सुन्नुहोला। साबिकू इला मगफिरतिन मिन रब्बिकुम वजन्नतिन अर्दुहा कअर्दिस समाइ वल अर्द उइद्दत लिल्लज़ीना आमनू बिल्लाहि व रसूलिही उइद्दत लिल्लज़ीना आमनू बिल्लाहि व रसुलिही ज़ालिका फज़लुल्लाहि युतीहि मन यशा वल्लाहु ज़ुल फज़लिल अज़ीम। हे मेरो आदरणीय दाइ भाइहरू, सुन्नुहोला अल्लाह ताला के भनिराख्नु भएको छन् र हामीहरूलाई के सन्देश दिइराख्नु भएको छ। आओ आफ्नो पालनकर्ताको क्षमा र त्यस स्वर्गतिर अग्रसर हो जसको आकार आकाश र धरती बराबर छ, जुन ती मानिसहरूको निम्ति तयार गरिएको छ जसले अल्लाह र उसका रसूलहरूमाथि ईमान राख्दछन्। यो अल्लाहको उदार अनुग्रह हो जसलाई चाहन्छ प्रदान गर्छ र अल्लाह धेरै उदार ठूलो अनुग्रहको स्वामी हो। यो कुराबाट के स्पष्ट हुन्छ कि अल्लाहमाथि आस्था राख्नेहरू र अल्लाहका सन्देशवाहक अगमवक्ताहरूमाथि आस्था राख्नेहरूको लागि अल्लाह तालाले स्वर्ग तयार पार्नु भएको छ। र त्यो स्वर्ग पनि सानो होइन, हाम्रो देश नेपाल वा इन्डिया जस्तो होइन, हाम्रो देश नेपाल वा इन्डिया जस्तो होइनन्, बरु यस संसार बरु ब्रह्माण्डको बराबर छन्। ब्रह्माण्ड अनि ब्रह्माण्डको यदि तपाईँ स्वामी बन्न खोज्नु भएको छन्, मालिक बन्न खोज्नु भएको छन् र यस संसार भन्दा र यस संसार जस्तै दसियों जस्तो संसारका बादशाह र राजा बन्न खोज्नु भएको छ भने त अल्लाह र अल्लाहका सन्देशवाहकहरूमाथि इमान ल्याउनुहोस् र अन्तिम सन्देशवाहकमाथि इमान ल्याउनुको अर्थ के हुन्छ कि तपाई यस संसारमा आउनुभएका सबै सन्देशवाहकहरूमाथि इमान ल्याउनु भएको छन् र अन्तिम सन्देशवाहकको जो सन्देश छ त्यो सबै सन्देशवाहकहरूका सन्देशको निचोड हो र यो सन्देशवाहकमाथि इमान र आस्था राखेपछि नै हामी सफलता प्राप्त गर्न सक्छौँ। हामी यदि जेससलाई मान्छौँ, येशूलाई मान्छौँ भने त मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मानेपछि नै हामी उनलाई मान्न सक्छौँ। यदि हामी उज़ैरलाई मान्न खोज्छौँ भने त हामी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मानेपछि नै उसलाई मान्न सक्छौँ। यदि हामीले यो अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मानेनौँ भने त हामी कहिले पनि अरू सन्देशवाहकलाई मान्न सक्दैनौँ र अरू सन्देशवाहकमाथि आस्था राखेर हामी अल्लाहको स्वर्गका हकदार पनि बन्न सक्दैनौँ। त आदरणीय दाइ भाइहरू हो, हामी स्वर्गको बाटोलाई रोजौँ र त्यो स्वर्गतिर लागौँ जसको विशेषता अहिले म तपाईहरूको सामनेमा राखेका थिएँ। अल्लाह तालाले के भन्नुभएका छन् फेरि सुन्नुहोला। ती स्वर्गको बारेमा के भन्छन्? एक अर्कासँग प्रतिस्पर्धा गर, अल्लाहको क्षमादान पाउन र स्वर्गप्रतिको लागि जसको चौडाइ पृथ्वी र आकाशको चौडाइ जतिको छ, जुन तयार पारिएको हो अल्लाहमा र उनको पैगम्बरमा आस्था राख्नेहरूका लागि। आदरणीय दाइ भाइहरू हो, पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छन् उहाँको भनाइ पनि हामी सुनौँ। सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन् कि स्वर्गका सबभन्दा निम्न श्रेणीको बासिन्दाले पनि यस संसारको ऐश्वर्यभन्दा 10 गुणा बढी पाउनेछ र उसले जे इच्छा गरियो त्यही पाउनेछ र त्यसभन्दा 10 गुणा बढी पाउनेछ। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भनेका छन्, स्वर्गको एउटा पाइताला बराबरको स्थान पनि यो संसार र यस संसारभित्रका वस्तुहरूभन्दा राम्रो छ। उनले यो पनि भनेका छन्, स्वर्गमा यस्ता वस्तुहरू छन् जुन कुनै आँखाले देखेको छैन, कुनै कानले सुनेको छैन र कुनै मानव बुद्धिले कल्पना गर्न सकेको छैन। उनको एउटा यस्तो भनाइ पनि छ, यस संसारको सबभन्दा दुखी र कष्ट भोगेकी व्यक्तिलाई एक पटक स्वर्गमा डुबाई उसलाई सोधिनेछ, हे आदमको सन्तान, तिमीले कहिले कुनै दुःख पाएका छौ? तिमीलाई कहिले कुनै कष्ट भएको छ? उसको उत्तर हुने छैन, उसको उत्तर हुने छैन। जबकि त्यो व्यक्ति के छ, यस संसारमा सधैँ दुःख र कष्टको जीवन नै बिताएको छ, तर स्वर्गमा एक पटक मात्र डुब्की लगाएर निकालेको छ भने उसले संसारका जे जति दुःख छ सबैलाई बिर्सिएको छन्। के भयो? उसले के भनेछन्? कहिले पनि केही दुःख मैले पाएको छैन, अल्लाहको सगन्ध मैले आजसम्म कुनै दुःख पाएको छैन र मैले कुनै कष्टको अनुभव आजसम्म गरेको छैन। हेर्नुहोस्, यो स्वर्गको आनन्दमय जीवन जो एक क्षणको लागि मात्र त्यो व्यक्तिलाई भेटाएछ, त्यसले के गर्यो? संसारका जे जति दुःख र कष्ट छ सबैलाई बिर्सिहालेका छन्। यदि तपाईले स्वर्गमा पस्न पाउनुभयो भने तपाईको जीवन अति आनन्दमय हुनेछ। कुनै रोग अथवा मृत्युको सामना गर्नुपर्ने छैन र जीवन अनन्त हुनेछ। अल्लाहले कुरानमा भनेको छ, अल्लाह तालाले कुरानमा के भनेको छन्?
त्यो पनि नै सुनि नै हाल्नुहोस्। आदरणीय दाइ भाइहरू, यो कुरा हामी सधैँ ध्यानमा राखौँ कि अल्लाह ताला हामीहरूलाई नरकमा हाल्न खोजेको छैन, बरु ससाना काम र कर्महरूका लागि अल्लाह तालाले ठुल्ठुला पुण्यहरू राख्नुभएका छन्। त सुन्नुहोस्, अल्लाह तालाले के भन्दै हुनुहुन्छ त्यो विषयमा, जो कि के छ अनन्तमय जीवनको जो प्राप्तिको लागि छ उसको विषयमा अल्लाह तालाले के भन्दै हुनुहुन्छ यो सुन्न प्रयास गर्नुहोस्। कुरानको सुरा नम्बर 4 आयत नम्बर 57, कुरानको सुरा नम्बर 4 आयत नम्बर 57 मा के भन्दै हुनुहुन्छ अल्लाह ताला, सुन्नुहोला।
والذين آمنوا وعملوا الصالحات سندخلهم جنات تجري من تحتها الأنهار خالدين فيها أبدا لهم فيها أزواج مطهرة وندخلهم ظلا ظليلا।
यो सुरा निसाको आयत हो। र जुन मानिसले इमान ल्याए र जुन मानिसहरूले इमान ल्याएर सत्कर्म गर्दछन् तिनीहरूलाई हामीले चाँडै बहिश्तमा प्रवेश गराउँछौँ। बहिश्त अर्थात् स्वर्गमा प्रवेश गराउँछौँ, जसको धरातलमा नहरहरू बगिराखेका हुन्छन्। तिनीहरू त्यसमा सधैँका लागि बास पाउनेछन्। त्यहाँ तिनीहरूका लागि पवित्र स्वास्नीहरू हुनेछन् र हामीले तिनीलाई छायाकुञ्ज र शीतल छहारीमा प्रवेश दिनेछौँ।
अर्थात् यो कुराबाट पनि प्रष्ट हुन्छ कि स्वर्गीय पत्नी जो छ भने त्यसको हामीले संसारमा कल्पना पनि गर्न सकेका छैनौँ। यस सांसारिक जीवनमा हामीहरूमध्ये कतिपय साथीहरू छन् जो आफ्नो बुढी र आफ्नो श्रीमती र आफ्नी पत्नीका कारण अल्लाहका सत्य धर्मको सत्यता उसमाथि प्रष्ट भएर पनि उसको मायाको जालमा फसेर ईश्वरलाई नकारेर बसेका छन्। तर मेरो दाइ भाइहरू हो, दिदी बहिनीहरू हो, आफै विचार गर्नुहोस्, यो संसारिक जीवन कति दिनको लागि छ? यस संसारिक जीवनमा हामी कति दिनसम्म बस्न सक्छौँ? धेरै दिन बस्न सक्दैनौँ। बरु यो संसारिक जीवनको मिसाल र उदाहरण त्यस्तै छन् जो एक यात्री यात्रा गर्दाखेरि कुनै ठाउँमा विश्राम गर्नका लागि बस्छ, फेरि त्यो ठाउँबाट गइहाल्छ। सधैँ बस्नका लागि हामी यस संसारमा आएका छैनौँ। हो मेरो दिदीबहिनीहरू हो, त तपाईँहरू पनि इस्लाम धर्मको बारेमा अध्ययन गर्नुहोस्। यदि तपाईँ स्वर्गमा आनन्दमय जीवन बिताउन खोज्नु भएको छ भने त ईश्वर अल्लाहमाथि विश्वास राख्नुहोस् र अन्तिम सन्देशवाहकका शुभ वाणीहरूलाई सुन्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् र उसमाथि पनि विश्वास राख्नुहोस् र अल्लाहको स्वर्गको प्राप्तिको लागि ईश्वरीय बाटोलाई नै रोज्नुहोस्। त यो थियो अल्लाह तालाले स्वर्गमा प्रवेश गराउने व्यक्तिहरूको बारेमा केही चर्चा र स्वर्गमा भेटाउने कुराहरूको बारेमा केही बात कुराहरू। र यो कुरा याद राख्नुहोस् कि अल्लाह तालाले स्वर्गको बारेमा जता पनि कुरा बयान गरेको छ त्यसमा पवित्र पत्नीको बारेमा पनि कुरा गरिएको छ। त यदि स्वर्गमा तपाईँ पवित्र पाउन खोज्नुहुन्छ, पवित्र पत्नी पाउन चाहनुहुन्छ भने इस्लामको बारेमा अध्ययन गर्नुहोस् र यसलाई अपनाउन प्रयास गर्नुहोस्। र म दिदीबहिनीहरूको लागि पनि भन्छु, यदि तपाईँ स्वर्गमा आफ्नो श्रीमानसित मौज मस्तीको जीवन बिताउन खोज्नुहुन्छ भनेर त
त अल्लाह तालाका जो रोजेको बाटो छ त्यो बाटोलाई रोजी नै हाल्नुहोस्। त्यो स्वर्गीय जीवनमा तपाईहरूको महत्व अति नै अति नै अति नै ठुलो हुनेछ। त्यसको हामी यस संसारमा आफ्नो बुद्धिमा पनि ल्याउन सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। यस संसारमा दिदीबहिनीहरू, तिमी आफ्नो श्रीमानको लागि अनेकौं तरिकाले सज्न प्रयास गर्नुहुन्छ। ब्युटी पार्लरमा गएर त कुन चेहरामा अनुहारमा के के कुराहरू लगाएर आकर्षक अनुहार बनाउन प्रयास गर्छौँ। तर याद राख्नुहोस् कि यदि तपाईँ स्वर्गमा गई भने अल्लाह तालाले तपाईलाई यस्तो बनाइदिनेछन् जसका कारणले तपाईको श्रीमानले कहिले पनि तपाईलाई छाडेर जानुहुन्न, कहिले पनि तपाई बाहेक अरूतिर नजर उठाएर देख्ने पनि छैनन्। त तपाई पनि स्वर्गीय बाटोमा आफ्नो श्रीमानलाई सहयोग पुर्याउनुस् र त्यो स्वर्गमा गएर त्यो स्वर्गीय पत्नी बन्न प्रयास गर्नुस्, जसको बारेमा अल्लाह तालाले कुरानमा पटक पटक भन्नुभएको छन् कि तिनीहरू के छन्? कुँवारी हुनेछन् र तिनीहरू कुँवारी हुनेछन् र तिनीहरू यस्तै हुनेछन् जसको बारेमा मानवले कल्पना पनि गर्न सकेका छैनन्। आदरणीय दिदीबहिनीहरू, सांसारिक जीवनमा जुन अनुहारलाई तिमीले आकर्षण बनाउन खोजेका छन् त्यो अनुहारलाई नर्कबाट बचाएर स्वर्गमा ल्याउन प्रयास गर्नुहोस्। फेरि हेर्नुहोला कि यो स्वर्ग कति आनन्दमय र कति मौज मस्तीको ठाउँ हुनेछ। अल्लाहसित मेरो प्रार्थना छ कि यो कुराहरू जो अल्लाह तालाले स्वर्गको बारेमा भनेको छन् हामीलाई पनि प्राप्त होस् र हामी पनि स्वर्गमा प्रवेश गरौँ र अल्लाह तालाले हामीहरूको लागि तयार पारेको स्वर्गमा हामीलाई पनि स्थान प्रदान गरोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वाला आलिहि वसहबिहि अजमईन। त यो चाहिँ के छ रे, इस्लामबाट प्राप्त हुने फाइदाहरू मध्येका एक फाइदा स्वर्ग थियो, जसको बारेमा मैले तपाईहरूको सामनेमा चर्चा गरेँ। अब म तपाईहरूको सामनेमा इस्लामबाट मिल्ने फाइदा जो छ अर्को, त्यो चाहिँ के छ रे, नर्कबाट मुक्ति। त म चाहिँ अब नर्कको विषयमा चर्चा गर्छु, त त्यो कुराहरूलाई पनि ध्यानपूर्वक सुन्नुहोला। अल्लाह हामीहरूलाई नर्कबाट जोगाओस् र स्वर्गमा स्थान प्रदान गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा। नर्कको बारेमा अर्को मिटिङमा प्रयास गर्छु, जो अहिले एकछिनमा सुरु हुन्छ, सुन्दै गर्नु।